नमस्ते, welcome to my channel and welcome to my new video. सबैजना सन्चै हुनुहुन्छ होला अनि हजुरहरूले थम्बनेल टाइटल हेर्दा थाहा पाइसक्नुभयो होला मलाई सन्चो छैन भनेर। अनि आज चाहिँ आफ्टर सो लङ टाइम पछि चाहिँ, आफ्टर सो लङ टाइम भन्दा पनि 5-6 दिनपछि चाहिँ फेरि मैले भिडियो स्टार्ट गरेको छु। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। त्यही नै हो। आज चाहिँ म सरी है, कस्तो गाह्रो भइरहेछ अलिकति बोल्ने बित्तिकै। देख्नुभयो होला होइन, यो पछाडि यस्तो मेस सिरक भाताङ भुतुङ अनि ज्याकेट लगाएर टक्क बसेर आज चाहिँ के गर्नु लाग्यो होला अहिले भनेर सोचिरहनु भएको छ होला साथीहरू। कसले पैसा भन्दा साथीहरू। अनि मैले चाहिँ अब के लाग्यो भने आज नि मैले त्यस्तो भ्लग बनाउने मुडमा त थिइनँ भिडियो बनाउने। अनि 5-6 दिन ग्याप भइसकेको छ। मैले चाहिँ 10-12 दिनसम्म डेली चाहिँ भ्लग हालेँ, हजुरहरूसँग एक्टिभ भएँ होइन। अनि अब चाहिँ डेली आउँछ क्या अब भिडियो भनेर डेली भ्युवर्सहरू चाहिँ हुन्छ नि त, एक्टिभ भइसक्नु भएको थियो मेरो भिडियो हेर्नलाई। जतिजना होइन 15-20 जना 20-25 जना भए पनि एक्टिभ भइसक्नु भएको थियो। 60-70 80सम्म भ्युज पुग्न थालिसकेको थियो। कुनै भिडियो त 100-200सम्म भ्युज पुग्न थालिसकेको थियो। अनि अस्ति मैले 3-4 दिन ग्यापपछि फेरि भाइको बर्थडेको भ्लग हाल्दाखेरि स्वाट्टै घट्यो, 10-12मा झऱ्यो। अनि अब त्यतिखेर नि अब 2-3 दिन ग्याप भयो नि त, अनि डेली हेर्दा पो डेली आउँछ भनेर थाहा हुन्छ र आउनुहुन्छ। एक दिन दुई दिन नआएपछि अब आउँदैन है भनेर कतिले हेर्नुहुन्न नि त। अनि भाइको बर्थडेको भ्लग हालेको 5-6 दिन भइसक्यो, अझै मैले अरू भिडियो हालेको छैन। अब फेरि मैले पहिलाको जस्तै भ्युज ल्याउनलाई होइन, अब 2-4 दिन 2-4वटा मात्रै भ्युज जान्छ होला, फेरि मैले एक्टिभ हुनुपर्छ भनेर चाहिँ अब मैले जति हुन्छ थोरै सानो भए नि म भिडियो चाहिँ हाल्छु भनेर मलाई चाहिँ हजुरहरूले अनुहार हेरेर पनि थाहा पाइसक्नुभयो होला। सन्चो छैन, कस्तो बाहिरको साउन्डले चाहिँ एकदम डिस्टर्ब गर्छ यहाँ चाहिँ। अनि एकदम यति बोल्दा पनि टाउको चर्केर कस्तो भइरहेछ। म चाहिँ पानी खाएको खाइछु। अनि मलाई चाहिँ 2-3 दिन त्यही भाइको बर्थडेको 2 दिन पछाडि होला मलाई अलिअलि गाह्रो हुन थालेको। अनि फाइनली हजुरहरूलाई थाहा नै छ मैले बिएलएलबीको इन्ट्रान्स प्रिपेयर गर्दैछु। अनि इन्ट्रान्स प्रिपेयरको चाहिँ अनि ठ्याक्कै हाम्रो पहिला दसैँ बेला हुन्थ्यो टियुले होइन, नोटिस निकाल्थ्यो। अनि टियुको चाहिँ दसैँ बेला इक्जाम गर्थ्यो भने अहिले चाहिँ ठ्याक्कै 2 महिना अगाडि असोजमा हुन्थ्यो भने भदौ असोजमा हुन्थ्यो भने अहिले चाहिँ साउन 10 गते चाहिँ इक्जाम हुने भनेर चाहिँ हाम्रो अस्ति असार 1 गतेबाट फर्म पनि खोलिसक्यो। मैले फर्म पनि भरेको छैन। मैले 11को मार्कसिट लिनलाई कलेज पनि जानु छ, त्यो पनि लिन जान सकेको छैन। 23 गतेसम्म डेट छ फर्म भर्ने, आज 4 गते भइसकेको छ। अनि 2 महिना पछाडि के 2 महिना पछाडि हुनु पनि 2 महिना अगाडि सर्यो इक्जाम। अनि त्यो भएर अहिले चाहिँ पढाइको एकदमै धेरै प्रेसर भइरहेछ मलाई। भोलिबाट होला सायद नोटिस पनि आएको छ। अब चाहिँ हाम्रो पहिला दिनको 2 घन्टा अनलाइन क्लास हुन्थ्यो नि, अहिले दिनको 5 घन्टा अनलाइन क्लास। पहिला दिनको 2 घन्टा फिजिकल क्लास हुन्थ्यो नि, अहिले चाहिँ अब दिनको 3 घन्टा फिजिकल क्लास गर्ने भनेर चाहिँ हामीलाई इन्स्टिच्युटले भनिरहनु भएको छ। किनकि हामीले 4 महिनामा सक्नुपर्ने कोर्स चाहिँ अब 40 दिनमा सक्नुपर्ने छ। 40 दिन पनि छैन, आज 5 गते भइहाल्यो, अब अर्को 10 गते त इक्जाम भइहाल्छ। त्यही भएर चाहिँ अब 35 दिन मात्रै बाँकी छ भनेर चाहिँ अब त्यसो गर्नु भनिरहनु भएको छ। अनि त्यही भएर चाहिँ मैले एकदम पढाइतिर एकदमै धेरै प्रेसर भएर टाइम नभएर मैले भिडियो हालेको थिइनँ। अनि हिजो चाहिँ मैले सानो एउटा क्लिप बनाएको छु, खास यता होइन भिडियो बनाएको छु, त्यो क्लिप चाहिँ मैले जोडिदिन्छु। अस्तिदेखि अलिक धेरै गाह्रो भयो होइन, बेलुका बेलुका ज्वरो आउँथ्यो अनि त्यतिकै सुत्दिन्थेँ, औषधि पनि युज गरेको थिइनँ। अनि बिहान उठ्दा ठिक हुन्थ्यो, अहिले पनि कस्तो रनक्क भइरहेको छ। अनि बिहान फेरि एकछिन रनक्क भएर ज्वरो आयो भने एकछिन फेरि ठिक हुन्थ्यो। अनि यस्तो भयो मलाई। अनि हिजो चाहिँ मैले एकदम करेन्ट चाउचाउ होइन, पहिला त फ्राई हिजो चाहिँ ग्रेभी हालेर करेन्ट चाउचाउ, त्यसपछि ल्याएर डिउ सिउ होइन, ड्याडी मम्मीलाई नि ड्याडी खाउँ खाउँ भनेर होइन उकासेर बसेर खाइदिएँ। यस्तो गाह्रो भयो गाइज होइन, ज्वरो आइरहेको थियो। अनि औषधि खा औषधि खा भन्दै हुनुहुन्थ्यो। अनि मैले ह्या सुतेको छैन त, जब सुत्छु अनि खान्छु जस्तो फिल भइरहेको थियो। पहिला चाहिँ मलाई टाउको दुख्ने चाहिँ म औषधि खाएँ, तर त्यति धेरै टाउको त्यति धेरै दुख्यो होइन, ज्वरो आइरहेछ क्या। अनि त्यसपछि हिजो बेलुका नि एकदम गाह्रो भयो अनि सुतेँ। अनि बिहान त अनि अलार्म बज्यो। आज म इन्स्टिट्युट पनि गइनँ, मलाई यस्तो जुरिस्प्रुडेन्सको क्लास छुटेको छ, एकदमै धेरै टेन्सन भइसक्यो। आज एक दिनको एउटा कोर्स छुट्यो भने नि भोलि त्यहीँबाट कन्टिन्यू हुन्छ। अनि एक दिन ग्याप भएपछि एकदमै धेरै गाह्रो हुन्छ। अनि अनि बिहान जान्छु भनेर त होइन उठ्न खोज्छु त जाडो भएर गाइस ज्याकेट लाएको छु, त्यसपछि दुईवटा ब्ल्याङ्केट के डबल ब्ल्याङ्केट खप्टाएर अनि म सुतेको, त्यस्तो भयो। अनि त्यही भएर चाहिँ आज म जान सकिनँ, आयो भोलि चाहिँ म जान्छु नै। अनि अहिले चाहिँ खाना खाएँ, थोरै मुन्टा र माम खाएँ। मुन्टा भनेर थाहा होला हजुरहरूलाई, फर्सीको मुन्टा र माम खाएर अनि हिजो बेलुकाबाट त भन्दा नि हिजो बेलुका औषधि लिएर आएको थियो, अनि मैले औषधि चाहिँ अहिलेबाट युज गरेँ। अनि अहिले चाहिँ औषधि खाएर सुत्नलाई म रुममा आएको। अनि हिजोको भिडियो क्लिपहरू पनि बाँकी थियो मेरो, अनि सो त्यही भएर चाहिँ हिजोको भिडियो क्लिप पनि छ, त्यसमा थोरै जोडेर हालिदिउँ भनेर चाहिँ अनि मैले अहिले थोरै भिडियो स्टार्ट गरेको। त्यही हो गाइस, अब डेली नआउला तर एक दुई दिनमा चाहिँ म हाल्छु। अनि सर्ट भिडियो पनि मैले त्यस्तो सर्ट भिडियोहरू बनाएको छुइनँ नि त, टिकटकहरू पनि बनाएको छुइनँ, केही गरेको छैन, त्यही भएर मात्रै चाहिँ सर्ट भिडियो पनि आएको छैन। मैले सर्टमा नि अपडेट भइनँ, एक्टिभ भइनँ र लङमा भ्लगमा नि एक्टिभ नभएको कारण चाहिँ हजुरहरू चाहिँ अब फेरि मेरो सब्सक्राइबरहरू घट्नु होला। हजुरहरू चाहिँ अब it's me Mina फेरि चाहिँ बन्द भयो, म ब्याक आएँ भन्थेँ, फेरि यो चाहिँ एक्टिभ हुन छोड्यो भनेर सोच्नुहुन्छ होला भनेर चाहिँ आज मैले सानो भिडियो स्टार्ट गरेको। त्यही नै हो। अब चाहिँ म फेरि इन्डिङ सिन्डिङ गर्दिनँ, म यति नै बोल्छु। अब दिउँसो के कस्तो हुन्छ बरु अर्को भ्लग स्टार्ट गर्छु। अहिले मैले 5-6 मिनट बोलिसकेको छु। दिउँसो के कस्तो हुन्छ भन्दा नि अब म सुत्ने हो, त्यति नै हो। बेलुका फेरि अनलाइन क्लास हुन्छ, त्यही भएर चाहिँ अहिले चाहिँ यति अपडेट दिएँ हजुरहरूलाई। अनि हिजोको क्लिप हेर्नु होला, अनि क्लिपबाटै इन्डिङ हुन्छ भिडियो। फेरि म इन्डिङ गर्न चाहिँ भिडियो अर्को स्टार्ट गर्दिनँ। हजुरहरूलाई के कस्तो लाग्यो? अनि कोही बिए एलएलबीको इन्ट्रान्सको प्रिपेयर गर्दै हुनुहुन्छ भने चाहिँ फर्म खुलिसकेको छ, फर्म भर्नु होला। के होला कस्तो होला भनेर टेन्सन नलिनु होला, जे हुन्छ राम्रै हुन्छ। आफूले मिहिनेत गर्ने, आफ्नो तर्फबाट बेस्ट दिने, रिजल्ट पनि बेस्ट आउँछ भनेर होप गरौँ। आफैले कन्फिडेन्स लो भयो, आफैले चाहिँ अब होइन माया मारियो भने चाहिँ फेरि अलिकति हल्का गाह्रो हुनसक्छ। त्यही भएर चाहिँ कसैले पनि हार नमान्नु होला। अनि त्यही हो। अनि अहिले चाहिँ सबैजनालाई ज्वरो आउने यस्तो यस्तो यो रोगहरू चाहिँ एकदमै धेरै होइन भाइरल जस्तै भएको छ। त्यही भएर आफू आफ्नो राम्रोसँग केयर गर्नु होला, टेक केयर। म जस्तो लापरवाही नगर्नु होला, किनकि मैले चाहिँ हिजो चाहिँ लास्टै लापरवाही गरेँ। हिजो बेलुका मलाई ज्वरो आउँदा नि बेलुका मैले माम नखाँदा नि मैले फ्रिजको एकदम चिसो मुही खाएर अनि म सुत्दिएको थिएँ। त्यही भएर चाहिँ घाँटी एकदमै ट्याप्पै बनायो। अनि हिजोको क्लिप हेर्नु होला, थोरै क्लिप छ, त्यति धेरै छैन। अनि त्यसपछि भिडियो त्यतिकै इन्डिङ हुन्छ है त, म अर्को इन्डिङ गर्दिनँ। अनि हजुरहरूलाई के कस्तो लाग्छ सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। छिट्टै टुके पुर्याइदिनु होला। अब चाहिँ म हुन्छ नि त, अब धेरै दिन छैन, 30-35 दिन छ। त्यसपछि त डेली भ्लग म लिएर आउँछु। अहिले पनि म त्यस्तो पुरै प्रयासै पुरै हराउने होइन, 2-3 दिन अब आज हालेँ भोलि नहालेर पर्सि यसरी एक दिनको ग्याप राखेर हुन्छ कि कुनै दिन डेली हुन्छ कि हजुरलाई म अपडेट दिँदै गर्छु। के अरे कम्युनिटी पोस्टमा गएर चेक गर्दै गर्नु होला, नोटिफिकेसन अन गर्नु होला, पक्कै पनि हजुरलाई त्यहाँ नोटिफिकेसन आउने नै छ। यति भन्दै आजको यो भ्लग के भन्ने भिडियो चाहिँ यतातिर इन्ड गर्न चाहेँ। अनि सबैजनालाई टेक केयर। अनि त्यसपछि छिट्टै अर्को भिडियो लिएर आउने नै छु। अहिले चाहिँ उता गएर हिजोको क्लिप हेर्नु होला। अनि त्यसपछि लाएर चाहिँ हजुरहरू आजको भिडियो चाहिँ म त्यतैतिर इन्ड गरिदिन्छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भन्नु भने मैले एक ठाउँमा बसेर बोलेको मात्रै छु। त्यही हो। ल सबैजना यही अपडेट दिन आएको। अहिले चाहिँ मेरो अब इक्जाम आउन चाहिँ मेरो पहिला असोजमा हुन्थ्यो भने अहिले साउन 10 ठ्याक्कै अब 35 दिन भन्दा नि हुन्छ, 35 दिन बाँकी छ इक्जाम आउन, फर्म पनि भर्नुहुन्छ। अहिले चाहिँ मलाई सन्चो पनि छैन। अनि अहिले चाहिँ अब हाम्रो 5-6 घन्टा अनलाइन क्लास, 3-4 घन्टा फिजिकल क्लास होइन हुने भएकाले चाहिँ अलिकति सेड्युल अलिक टाइट भएकाले चाहिँ मैले त्यति धेरै एक्टिभ हुन नपाएको हो। अनि अहिले चाहिँ तीमाथि सन्चो पनि छैन, त्यही भएर हो, माइन्ड नगर्नु होला। त्यसको लागि I'm so sorry. मैले चाहिँ अब 30-40 दिन चाहिँ रेगुलर डेली भ्लग बनाउँछु, डे 40सम्म, डे अथवा डे 50सम्म भनेर चाहिँ म लागेको थिएँ। तर डे 11 डे 12मै चाहिँ त्यो त्यत्तिकै बन्द भयो। अब फेरि म डे 1देखि फेरि स्टार्ट गर्ने नै छु। त्यति भन्दै आजको भिडियो चाहिँ यतैतिर इन्ड गर्न चाहेँ। उता चाहिँ हिजोको सानो क्लिप हेर्नु होला है त। ल
त पिरो भएर नानी थपेको हो कि नुन पनि थप्नु हो?
गाइज है, मेरो ड्याडले चाहिँ आज करेन्ट म मात्रै खान्छु भनेको तपाईँ एक्लै खान्छस् भनेर खान्छु भन्नुभयो। अनि आज मैले फ्राई होइन ग्रेभी गरेको थिएँ, अनि पिरो भयो अरे चाउमिन हाल्यो।
किन सबै हाले त खोर्सानी त?
मम्मी चाहिँ
त्यो खानाको नखाउनु अहिले कुरा।
अझ मैले यसमा एउटा वाइवाई पनि मिसाएको हो। ड्याडी मिठो हुँदैछ चाउमिन हाल्दा थुक्पा जस्तै।
पिरो भएर हाले नि त। अहिले आगो उठाएछ।
त्यो झोल बढी भयो अनि त्यो झोल मोल्यो नि,
झोल पिरो
अनि नामै त करेन्ट जाऊ जाऊ
अनि अरू पनि हालिस्।
त्यो अचार हाले हो क्या।
सकिगयो नि। नुन र खोर्सानीको अचार भएपछि भरि गुर भयो नि।
त्यही त मसाला।
टमाटरको अचार चाहिँ गाइस फत्काएको, अनि मैले त्यसमै मोलिदिएको थिएँ क्या। ग्रेभी भएर नि पिरो भयो क्या,
धेर भएर
ग्रेभी भएर
सुक्खा भए हुँदैन त।
त्यति हुँदैन। गर्मीको बेला यस्तो पिरो करेन्ट। गाइस मैले चाहिँ खाइसकेँ। यो ग्रेभी चाट्दा कस्तो टेस्ट हुन्छ। पेट डम्मै भयो। अब यस्तो गर्मीमा यस्तो पिरो खाएपछि पानी पेलेन भने चाहिँ उडिन्छ गाइस। यसो मोही सोही केही दियो भने हुन्थ्यो होला।
भुँडी भुसुसु भइगयो नि एकैछिन।
हो।
गाइस सुन्नुभयो त मेरो ड्याडीको कुरा?
काँक्रो खान्न त? उ त्यहाँ काँक्रो छ त, चबाउनु पनि।
ओह के के नि खा जस्तो एउटा करेन्ट खाँदा।
काँक्रो खान त।
अझ मेरो मम्मीले त पिरो भयो भने पानी पनि थप्नु भयो है, ड्याडीले पनि थप्नु भयो।